नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफेरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा पनि हामीले बहुआयामिक फाइदा अथवा सम्भाव्यता, सम्भावना खोज्न सकिन्छ, समृद्धका पथमा चाहिँ हामीले जागरण ल्याउन सकिन्छ भन्ने खालको विषयलाई रोज्दैछौँ। अर्थात् आज हामीले यो बाँसको सम्मेलन हुँदै पनि छ, केही दिन पछाडि अथवा चाहिँ फागुनको 14, 15, 16, 17 गते खोटाङको दिक्तेलमा विशेष गरी बाँस सम्मेलनको चर्चा हुँदै गर्दा चाहिँ देशैभरि यो माहौल क्रिएट भएको समयमा चाहिँ बाँससँग सम्बन्धित काम गर्दै रोजगारको पाटोलाई, समृद्धको पाटोलाई सँगसँगै जोड्ने धेरै व्यक्तिहरूका अनुभवलाई पनि हामी सँगसँगै साट्ने प्रयास गरिरहेका छौँ। यसै मध्येमा आज हामीले फरक तरिकाले 1.5 दशकदेखि काम गर्नुभएका एकजना व्यक्तित्व विश्वजित रोयल होम्स जुन सञ्चालन गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ जिता सिंह बुढा मगर, जसले बाँसका विभिन्न सामग्रीहरू उत्पादन गर्दै पनि आउनुभएको छ र आज हामी उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। बाँसलाई समृद्धसँग यो अर्थमा जोड्न सकिन्छ कि बाँससँग हाम्रो जीवन छ, जीवन नै बाँस हो, बाँस नै जीवन हो भन्ने खालका नाराहरू पनि चल्दै गरेको यो परिदृश्यमा चाहिँ बाँसका उत्पादनहरूलाई हामीले बहुआयामिक प्रसङ्गसँग जोड्न सकिन्छ अथवा समृद्धसँग जोड्न सकिन्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले बाँससँग सम्बन्धित सम्भाव्यताको विषयमा र सरकारलाई समेत केही सुझाव दिएको एउटा रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका विषय र उद्घोष गरेका अतिथिहरूको साथमा विशेष बाँस संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
बाँस एक अत्यन्तै बहुउपकारी र दिगो स्रोत हो, जसले कृषि उद्योग, निर्माण, ऊर्जा र वातावरणीय संरक्षणका क्षेत्रमा उल्लेखनीय अवसरहरू प्रदान गर्ने गर्छ। यसको विशेषता भनेको यसको छिटो वृद्धि, पर्यावरणीय अनुकूलता र पुनः प्रयोग योग्यताको सम्भावना पनि हो। हालका वर्षहरूमा बाँसको व्यापार र प्रयोगमा वृद्धि आएको देखिन्छ। भविष्यमा यसको अझ बढी विकासको सम्भावना तीव्र छ। बाँसको व्यवसायले केवल आर्थिक लाभ मात्र नदिएर यसले वातावरणीय सङ्कटलाई पनि कम गर्ने उपायहरू प्रस्तुत गर्न सक्छ। यसले अत्यधिक रूपमा प्रयोग भएको काठको प्रयोग घटाउँदै वनस्पतिक संसाधनहरूको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। यसले कृषकहरूको आयमा वृद्धि, रोजगारी सिर्जना र ग्रामीण क्षेत्रहरूको विकासमा समेत योगदान पुर्याउन सक्छ। बाँसको विभिन्न उद्योगहरूमा प्रयोग हुँदै आएको छ। बाँसलाई निर्माण सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ भने जसले पारम्परिक निर्माण प्रक्रियामा दिगो विकल्प प्रस्तुत गर्छ। यसका साथै बाँसबाट कागज, कपडा, फर्निचर, बायोमास ऊर्जा र अन्य पर्यावरण मैत्री उत्पादनहरू पनि बनाउन सकिन्छ। बाँसका उत्पादनहरूको माग दिनानुदिन बढ्दै गएको, जसले यसलाई उच्च मापदण्डमा व्यावसायिक दृष्टिकोणबाट पनि फाइदा बनाउँछ।
यद्यपि बाँसको सम्पूर्ण सम्भावनामा पर्न सफल हुँदै गर्दा पनि सरकारले केही कदम भने चाल्नु आवश्यक छ। पहिलो, सरकारले बाँसको खेतीलाई प्रोत्साहन दिनुपर्छ। यसका लागि कृषकहरूलाई बाँसको उत्पादनको लागि प्रोत्साहन दिने नीति बनाउनुपर्छ भने यसले कृषकहरूको आय र उत्पादन बढाउँछ। बाँसको खेती गर्नको लागि अनुदान र सब्सिडीहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। बाँसको बिउ र रोपाइँका लागि विशेष योजनाहरू ल्याउनुपर्छ। बाँसको बगानमा लगानी गर्ने कृषकलाई वित्तीय सहायता दिनु महत्त्वपूर्ण कदम हुनेछ। यसले स्थानीय स्तरमा उत्पादन र व्यावसायिक अवसरहरू पनि सिर्जना मद्दत गर्न सक्छन्। सरकारलाई बाँसमा आधारित उद्योगको लागि संरचनात्मक र प्राविधिक समर्थन गर्नुपर्छ। बाँसको निर्माण सामग्रीको प्रयोगका लागि प्रविधि र दक्षता अभिवृद्धि गर्न अनुदान र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। यसले स्थानीय उद्योगलाई नयाँ प्रविधिसँग परिचित बनाएर बाँसको अधिकतम उपयोग गर्न मद्दत पुर्याउँछ। यसैगरी सरकारले बाँसको दिगो व्यापारका लागि उपयुक्त नीतिहरू र कानुनी संरचना लागू गर्नुपर्छ। बाँसको व्यापारलाई विश्व व्यापारमा प्रतिस्पर्धी बनाउनका लागि शुल्क र कर प्रणालीलाई अनुकूल बनाउनुका साथै निर्यात प्रोत्साहन नीतिहरू कार्यान्वयन गर्नु आवश्यक छ। यसले बाँसको उत्पादन र व्यापारको दायरा बढाउँछ। यसैगरी सरकारलाई सहरीकरण र कृषि क्षेत्रमा बाँसको उपयुक्त प्रयोग प्रोत्साहन गर्नका लागि जनचेतना अभियानहरू सञ्चालन गर्नुपर्छ। यसका लागि बाँसको वातावरणीय लाभ र व्यापारिक अवसरहरू बारेमा जनतालाई जानकारी दिन महत्त्वपूर्ण छ। यस्ता प्रयासहरूले बाँसको प्रयोगमा वृद्धि ल्याउनेछन् र यसका प्रयोगकर्ताहरूलाई यसका फाइदाका बारेमा बुझाउन सहयोग पुर्याउँछ। बाँसको व्यावसायिक सम्भावनालाई प्रभावकारी रूपमा उपयोग गर्नका लागि सरकारले सक्रिय भूमिका अनिवार्य गर्नुपर्ने देखिन्छ। सरकारी नीतिहरू, प्रोत्साहन लगायतका कुराहरू र बाँसले उद्योगलाई स्थिर र दिगो बनाउने कुरामा अभियानहरू चलाउनुपर्छ, जसले समग्र राष्ट्रिय आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। बाँसको यथोचित प्रयोग र व्यवस्थापनले केवल ग्रामीण क्षेत्रमा रोजगारीको अवसर मात्र सिर्जना गर्ने नभएर दिगो कृषि र वन संसाधनहरूको संरक्षणमा पनि योगदान पुर्याउने निश्चित छ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीसँग करिब 1.5 दशकदेखि चाहिँ बाँसका सामग्रीहरूका उत्पादनहरू बजारमा लाँदै अन्यहरूलाई प्रेरित गर्दै आउनुभएका व्यक्तित्व अर्थात् विश्वजित रोयल समका समेत प्रबन्ध निर्देशक जिता सिंह बुढा मगर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सर।
धेरै व्यस्त पनि हुनुहुन्छ है?
एकदम सर, अब फिल्डको कामहरू भइरहन्छ, सबै ठाउँतिर हिँड्नै पर्यो। त्यसले गर्दाखेरि काठमाडौँमा सायद वर्षमा एक महिना बसिन्छु होला सर, यस्तै छ।
यो कार्यक्रमको लागि यहाँलाई मैले चैत वैशाखतिर पनि भेट भएको थियो, त्यो समयमा कुराकानी गर्ने गर्दा गर्दै अलि लामो समय पछाडि मात्रै स्टुडियोमा आउनु भएको छ। हामी आभारी पनि छौँ है।
हजुर, धन्यवाद सरलाई।
निकै व्यस्त हुनुहुन्छ।
एकदम सर।
मैले अगाडि भनेको थिएँ, रिपोर्टमा पनि केही कुरा भनेका छौँ, बाँससँग समृद्धको कुराहरू गर्दै गर्दा बाँसलाई बहुआयामिक फाइदा छ, उपयोगिता छ, यसको प्रयोग छ, यसमा रोजगार पनि छ र हामीले खोजे जस्तै समृद्ध छ भनेर लाग्नु भएको छ। अलिकति बाँससँग कसरी जोडिनु भयो र यहाँले अहिले पछिल्लो समय गर्दै गरेका गतिविधिलाई पनि सारिदिनुहोस् न।
यसको लागि चाहिँ काम गर्दै जाँदाखेरि पहिला चाहिँ विद्यार्थीकाल मा हामीले चाहिँ पढ्दै गयौँ। पढ्दै जाँदाखेरि अब प्राविधिक शिक्षाहरू पनि लियो, इन्जिनियरिङ सेक्टरहरूमा पनि गइयो, त्यसपछि जागिरी जीवनहरू पनि ल्याइयो। त्यसपछि काम गर्दै जाँदाखेरि अब बजारमा चाहिँ धेरै चिजहरूको डिमान्डहरू भएको देखियो र त्यसमा पनि विकास सम्बन्धीका कामहरू गर्दा कृषिसँग रिलेटेड हुँदाखेरि कामहरू गर्दै जाँदाखेरि बजारको माग पनि यो रहेछ है, समाजले पनि यो खोज्दो रहेछ है भन्ने हिसाबले धेरै कुराहरू घचघचराइरह्यो। अरूहरूले गराएकोलाई अझ झन् अझ कसरी राम्रो गर्न सकिन्छ, यो सेवालाई कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले हामी चाहिँ जान धेरै चाहिँ उत्प्रेरित गर्यो केही घटनाहरूले। त्यसले गर्दाखेरि हामी चाहिँ यसमा आउन उत्प्रेरणा दियो जस्तो लाग्छ मलाई चाहिँ, होइन सर?
अनि त्यस पछाडि सुरुवात गर्नुभयो बाँसका विभिन्न सामग्रीहरूमा है।
हजुर सर, सामग्रीहरू अनि भौतिक संरचनाहरू बनाउनेहरूमा हामी अगाडि आयौँ र अहिले पनि भौतिक संरचनाहरू बनाउँदैछौँ।
पछिल्लो समयमा जस्तो मैले देखे अनुसार यो बेसिक मात्रै मेरो इन्फर्मेसन चाहिँ मेरो बेसिक होइन, तर अहिलेको यहाँलाई प्रसङ्ग जोड्न खोजेको चाहिँ बेसिक प्रसङ्ग चाहिँ अहिले यो अलिकति कटेजहरूमा, रेस्टुरेन्टहरूमा अथवा चाहिँ स्टेहरूमा, फार्म स्टेहरूमा, यो रिसोर्टहरूमा त्यो खालको बाँसका सामग्रीहरू अथवा त्यो बाँसको त्यो संरचना देख्छौँ कि हामीले चाहिँ एउटा त्यो भयो। त्यति मात्र नभएर विभिन्न सामग्रीहरूको पनि अत्यधिक मात्रामा प्रयोग भएको अथवा फर्निसिङहरूमा धेरै प्रयोग भएको पनि देख्छौँ कि यो तिनटै कामलाई सँगसँगै लाने प्रयास गर्नुभएको छ यहाँहरूले है।
हो, एकदम सर, एक्ज्याक्टली हामी फर्निसिङको काम पनि गर्दैछौँ, भौतिक संरचनाहरू पनि बनाउँदैछौँ र यसमा अझ एउटा तालिम पनि जोड्दैछौँ, तालिमहरू पनि दिन्छौँ।
यो पनि आवश्यक भयो अब चाहिँ।
हजुर हो, एकदम आवश्यकहरू पनि देखिन्छ र पछिल्लो समय अझ रिसर्च बेसमा पनि जाने भनेर हामी सोच्दैछौँ, किनभने कामलाई प्र्याक्टिकलमा अरू ठाउँमा र अभ्यासलाई अझ परिष्कृत कसरी गर्न सकिन्छ भनेर रिसर्च बेसलाई पनि हामी केन्द्रित गरेर अगाडि जाँदैछौँ।
जस्तो प्रयोग र खपत चाहिँ सहरमा त बिस्तारै बढेकै छ, गाउँमा पनि बिस्तारै बाँसका सामग्रीहरूको प्रयोग पनि बढ्न थालेको छ है अहिले बिस्तारै।
एकदम। अब नेपालमा के छ भन्दाखेरि यो सम्बन्धीको एउटा गाइडलाइन्स नभएको, यसको कुनै नर्म्सहरू नभएकोले हामी चाहिँ अलिकति अल्मलिएको जस्तो चाहिँ देखिन्छ। र अरू देशहरूलाई हेर्ने हो भने यो जिडिएसका कुराहरू छन्, सस्टेनेबल डेभलपमेन्टका कुराहरू छन्, यसमा चाहिँ प्रकृतितर्फ फर्क भन्ने कुराहरू छ कि त्यो चाहिँ कहिलेसम्म पुग्ने हो नेपाल चाहिँ थाहा छैन। तर हामी चाहिँ प्राइभेट सेक्टर होस् अथवा योसम्म इन्ट्रेस्टेड भएकाहरू चाहिँ हामी लागिराखेका छौँ। यो माहौलमा घरदेखि आफ्नो व्यवसायसम्म सबैमै प्रयोग भइराखेको देखिन्छ। सहर र गाउँ कुनै पनि छुट्टीको देखिँदैन। र बजार, सहर बजारमा त झन् अब के भयो भन्दाखेरि बजार चाहिँ गाउँलेपनतिर गयो, अब गाउँ चाहिँ सहरीकरण हुँदैछ। यसले गर्दाखेरि एक आपसमा जुडेको छ, आवश्यक छ, चाहिएको छ र सबैलाई आवश्यक भएको पनि देखिन्छ, अझ देखिन्छ, अझ धेरै धेरै।
यसले गर्दा माहौल अझै बढेको देखिन्छ, बजार बढ्न सक्छ है अझै पनि। जस्तो हामीले इन्डिभिजुअल रूपमा प्रयोग गरेका जस्तो एउटा मुढाकै कुराकानी गरौँ, बाँसको मुढाबाट भयो, झाडु भयो, कुचोको रूपमा प्रयोग गरिने कुराहरू भयो, अरू केही सामग्रीहरू धेरै छन्। यी बाहेक बजारमा चाहिँ अब ठुला मूल्यमा बेच्न सकिने अथवा चाहिँ ठुलो स्ट्रक्चर बनाएर बेच्न सकिने आधारमा चाहिँ यहाँहरू पस्नु भएको छ कि मैले यसलाई चाहिँ अझै धेरै व्यक्तिहरूलाई जोड्न सकिन्छ, यसमा उत्पादन गर्नेहरूतिर पनि जोड्न सकियो, अर्कोतर्फ चाहिँ यसका संरचनाहरू बनाउने अथवा चाहिँ यसमा प्राविधिक सपोर्ट गर्ने, सेवा सर्भिस दिने लाई पनि जोड्न सकियो गर्दा चाहिँ दसौँ हजार लाखौँलाई एकैपटक रोजगार दिन सक्ने क्षेत्र चाहिँ बाँस बन्न सक्छ भनेर पनि यहाँले आकलन पनि गर्नुभएको छ र त्यसरी काम पनि गर्नुभएको छ। मलाई अफियरमा पनि भन्नुभएको थियो। अब यसरी जाँदै गर्दा अब बृहत्तर बनेको अवस्था चाहिँ हो है अब चाहिँ।
एकदम सर, एकदम। यसमा चाहिँ एउटा ज्ञान, एउटा चेतना स्तर चाहिँ सबैलाई चाहिँ दिन आवश्यक चाहिँ छ र यसको महत्त्व आवश्यकता बुझ्न सक्यो भने धेरै अपर्च्युनिटीहरू छन् यो भित्र। यसमा किन प्राविधिक पक्षका कुराहरू छन्, यसको चाहिँ उपलब्धताका कुराहरू छन्, यिनीहरूलाई सबैलाई हेर्दाखेरि सम्भाव्यता धेरै छ। एकजनाले गरेर हुँदैन, सयौँजना हजारौँले लाग्दाखेरि पनि केही फरक पर्दैन। यो किन एकदम एकदम एकदम।
सबैलाई रोजगार दिन सक्छ।
किनभने यसमा चाहिँ हामीले अहिले देखेको चाहिँ इन्फ्रास्ट्रक्चर, फर्निसिङका कुराहरू मात्रै हेर्दैछौँ नि, यो भित्र थुप्रै कुराहरू छन्। यसलाई चाहिँ अझ औद्योगिकरणमा लाने कुराहरूमा कसरी जान सकिन्छ, यो कुराहरूमा अरू अरू जो जो आउन सक्नुहुन्छ भने झन् राम्रो नि, किनभने यो त नेपालकै अर्थतन्त्रमा चाहिँ सबलीकृत गर्ने कुराहरू हुन्। तसर्थ यो सानो उद्यमदेखि ठुला उद्यमसम्म गर्नेहरू आउँदा अझ राम्रो। यसमा चाहिँ अपर्च्युनिटी छ, सबैजनालाई आउनुहोस्, यो सम्बन्धी सहकार्य गर्नुहोस् भन्ने कुरा चाहिँ मेरो चाहिँ छ।
एउटा काठ जन्ने सामग्रीको लागि बाँसका हरेक चिजहरू प्रयोग गर्न सकियो र प्रयोग गर्न सकिने रहेछ, हरेक चिज बनाउन पनि सकिने रहेछ नि। अहिले हामीले हिजो अस्ति मात्रै पनि जुन बाँस सम्मेलनका तयारीका कार्यक्रमहरू हुँदै गर्दा चाहिँ विभिन्न सामग्रीहरू पनि राखेको देखेका थियौँ कि हामीले चाहिँ।
एकदम सर, एकदम।
यहाँहरूले चाहिँ यो बनाउने प्र्याक्टिस गर्नुभएको छ छैन अहिले चाहिँ?
हामीले यस्तो छ,
हुन त फोकस सबै कुरामा गरेर पनि भएन।
हो, हामीले जस्तै चाहिँ हाम्रो चाहिँ ग्राहकहरू भनेको होटल रिसोर्टको सेक्टरका हुनुहुन्छ, उहाँहरूलाई फर्निसिङदेखि भौतिक संरचनाहरूसम्म बनाउनेसम्म हामी गरेका छौँ, अन the स्पोटमा दिन्छौँ। तर हामी फ्याक्ट्रीमा चाहिँ डिस्प्ले गरेर राखेका छैनौँ।
ए, आवश्यकता अनुसार नै गर्नुभएको छ।
त्यो चाहिँ गर्न सकिन्छ। जस्तै चाहिँ जसले जे आवश्यकता छ अन the स्पोटमा दिने चाहिँ गरेका छौँ हामी, त्यो गर्न सकिन्छ। अब अरू अरूले पनि गरिरहनु भएको छ होइन, ठ्याक्कै विषयगतमा चाहिँ कसैले चाहिँ फर्निचरको मात्र पनि गरिरहनु भएको होला होइन, कसैले चाहिँ अरू अरू चाहिँ सामग्रीहरू बनाइरहनु भएको होला। तर हामीले एउटा क्लाइन्टलाई चाहिँ सबै दिनुपर्ने चिजहरू चाहिँ एकै ठाउँमा चाहिँ हामी अन the स्पोटमै दिने गरेर आवश्यकता अनुसार दिएका छौँ।
यहाँहरूले चाहिँ आवश्यकता अनुसार दिनुभएको छ। अहिले बिचमा अलिकति व्यस्त पनि संरचना बनाउनको लागि विभिन्न ठाउँहरूमा पुगेको छु भनेर पनि भन्ने गर्नुहुन्थ्यो, फोन गर्दा पनि त्यो जानकारीहरू यहाँले गराइराख्नुहुन्थ्यो। अहिले विभिन्न ठाउँहरूमा जुन सामग्रीहरू बनाउनु भएको छ अथवा भौतिक संरचनाहरू बनाउनु भएको छ, रेस्पोन्स कस्तो पाउनु भएको छ नि त्यो क्षेत्रमा चाहिँ?
एकदम यसमा हामीले ग्राहकको तर्फबाट चाहिँ धेरै राम्रो छ, उहाँहरूको चाहिँ इच्छा शक्ति चाहिँ हाई देखिन्छ, किनभने उहाँहरूले पनि केही लगानी गरिरहनु भएको छ। लगानीको प्रतिफल कसरी निकाल्न सकिन्छ, पछि नयाँ नयाँ चाहिँ क्रिएसन के दिन सकिन्छ, अझ योभन्दा राम्रो के दिन सकिन्छ, डिजाइनहरूमा पनि भनिरहनु भएको छ, राम्रो छ। केही प्राविधिक कुराहरू छन्, त्यसमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न खोज्छौँ। बाँकी चाहिँ आवश्यकतामा चाहिँ उहाँहरूको धेरै राम्रो छ, किनभने कुनै पनि उहाँहरूले इच्छा व्यक्त गरेकै आधारमा हामी जाने हो, उहाँहरूले आवश्यकता भएकै आधारमा जाने हो, उहाँहरूले चाहिएकै अवस्थाले हामी जाने हो। उहाँहरूको इच्छा शक्ति धेरै छ र हामीले काम गर्दा अहिले पनि झन्न झन्न 2-4 वर्षलाई काम पुग्ने छ।
त्यति कामहरू
ग्राहककै अवस्थालाई चाहिँ हामी ऱ्याङ्किङ गरेर हेर्ने हो भने 1-2 वर्षलाई अझ पनि काम हामीसँग स्टक छ, हामीले कुनै दुःख गर्नु पर्दैन, त्यो नै सकिँदैन कि भन्ने जस्तो छ सर त्यो चाहिँ।
तर सर्भिसमा अझै कसरी गर्न सकिन्छ, यहाँहरू परिमार्जित चाहिँ हुँदै हुनुहुन्छ सायद।
एकदम एकदम परिमार्जित, अझ कसरी चाहिँ गुणस्तरमा दिन सकिन्छ, हाम्रा कमी कमजोरीहरूलाई कसरी सुधार्न सकिन्छ, यी कुराहरूमा लागेका छौँ हामी।
जस्तो यहाँसँग कुराकानी गर्दा गर्दा मैले अलिकति सम्भाव्यता कुराहरूलाई जोड्न खोजेको छु कि अहिले स्वदेशमा यस्तो खालको माहौल छ कि कृषि क्षेत्र मात्रै नभएर अरू क्षेत्रमा पनि स्वदेशमा त्यति भने जस्तो माहौल छैन, यस्तै छ भन्ने खालका कुराहरू, प्रसङ्ग कुराहरू सबैतिर त्यस्तो कुराहरू सुन्नमा पनि आउँछ कि, तर हामीले सम्भाव्यता भएका चिजहरूलाई चाहिँ यही समस्या चुनौतीको बावजुद नै हामी सुरुवात गर्नुपर्छ भन्ने खालको सन्देश दिँदै गर्दा चाहिँ यहाँको कुरालाई, यहाँको अनुभवलाई पनि हामी उत्कृष्ट नै ठानेका छौँ। यो भन्दै गर्दा युवाहरूलाई कसरी चाहिँ बाँस क्षेत्रमा यसरी चाहिँ समृद्धिसँग जोड्न सकिएला?
एकदम यसमा
एउटा चाहिँ युवाहरूमा रहर होइन, बाध्यता हो पलायन हुने भनेर पनि धेरैले भन्ने गर्नुहुन्छ कि त्यो हिसाबले कुराकानी गर्दै गर्दा पनि अब चाहिँ यो क्षेत्रमै साँच्चीकै आकर्षण गर्नको लागि चाहिँ केही सरकारका कुरा पनि होलान् अथवा चाहिँ वास्तवमा युवाको सोच कस्तो हुनुपर्छ अथवा सुरुवाती अन्यलमा चाहिँ यहाँहरूले के कस्तो सपोर्ट गर्न सक्नुहुन्छ?
यसमा चाहिँ पहिला चाहिँ धैर्यता चाहिन्छ होइन। जुन अहिले कुरा हुँदै जाँदाखेरि पनि 2005तिर म पनि बाहिरकै योजनामा थिएँ, झन्डा झन्डा अगाडिको कुरा हो।
आजभन्दा 20 वर्ष अगाडि,
म पनि बाहिरकै योजनामा थिएँ, तर सडनली म स्टपमा भएँ। त्यो धेरै कुराहरू छन् र अहिलेको जुन व्यवसाय गरेको पनि झन् 15 वर्षभन्दा माथि छ होइन। जागिरी जीवन अथवा सामाजिक जीवन छोडेर अहिले व्यावसायिक सामाजिक जीवनमा आउँदाखेरिको, हजुर, यसमा आउँदाखेरि 15 वर्षभन्दा माथि छ।
उद्यमशीलतातर्फ आउनु भएको छ।
धेरै सङ्घर्षहरू छन् होइन। यसमा एकैचोटि चाहिँ आज मैले चाहिँ 5000 लगानी गरेर भोलि 5000 आउँछ आउँदैन भन्नेमा चाहिँ हामी हिसाब गऱ्यौँ भने गाह्रो छ, किनभने यो धेरै कुराहरू छन्, च्यालेन्जहरू छन्। धैर्यता चाहिन्छ र आफूले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ क्लियर आउनु पर्यो। क्लियर आइसके पछाडि सबै युवा साथीहरूलाई पनि अथवा जो चाहिँ के गर्छु भन्ने हुनुहुन्छ उहाँहरूलाई हामीले पनि के पाठ सिकाउन सक्छौँ, उहाँहरूले पनि गर्न सक्नुहुन्छ। र हाम्रो तर्फबाट जुन अहिले चाहिँ नेचर बेसका कन्सेप्टमा चाहिँ केही इन्फ्रास्ट्रक्चरहरू बनाउँदैछौँ। यो बाँस मात्र नभएर माटोका कुराहरू छन्, ढुङ्गाका कुराहरू छन्, काठको कुराहरू छन्। यी कुराहरूलाई, यी संरचनाहरू बनाउने हामी चाहिँ गरिरहेछौँ। यो सम्बन्धी उहाँ
भनेपछि सकेसम्म चाहिँ हाम्रा स्थानीय स्रोत साधनको चाहिँ सही सदुपयोग हुनु पर्यो, प्रयोगमा ल्याउनु पर्यो भन्न खोज्नुभयो यहाँले खासमा, त्यसमा पनि बढी जोड दिनुभएको छ यहाँहरूले हो?
एकदम एकदम जुन हामीले अहिले गरिराखेको नेचर बेस हो, प्रकृतिलाई पनि संरक्षण गरौँ, मानव अस्तित्व र अरू जुन जीवजन्तुहरूलाई पनि सहअस्तित्वको वातावरणमा बस्न सकोस् भन्ने कुरा नै हो। र यसमा हामीले आर्थिक उपार्जन गर्ने पाटो त छँदैछ। तसर्थ जुन अरू युवा साथीहरू होलान् अथवा जो उद्यम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि प्रकृतिसँग रिलेटेड खालका जुन प्रोजेक्टहरू गर्नुहुन्छ, आउनुहुन्छ भने उहाँहरूलाई अवसरहरू धेरै छ। यसमा चाहिँ कुनै सिकर्मीकै रूपमा आउँदा पनि भयो, डकर्मीकै रूपमा पनि अगाडि बढ्न सकियो, कुनै फ्याक्ट्रीको रूपमा अगाडि जान सक्ने गरी गर्दा पनि भयो, कुनै चाहिँ इन्स्टिट्युटकै रूपमा अगाडि जान सकियो।
भनेपछि यो तालिम पहिलो आवश्यकता छ यहाँहरूको क्षेत्रमा पनि है।
एकदम
तालिम चाहिँ सिक्नु पर्यो सुरुवातमा,
तालिम सिक्नु पर्यो र
तालिम पनि अलिअलि बेसिक कुरा भयो, पछाडि चाहिँ अब अनुभवले पनि निखार्दै जाने कुरा पनि हो त्यो त।
अनुभव पनि हुने कुरा भयो। र आफूले चाहिँ इन्ट्रेस्ट हुनु पर्यो। इन्ट्रेस्ट भइसके पछाडि ब्याकग्राउन्ड, आफ्नो ब्याकग्राउन्ड अनुसार, आफ्नो व्यवसाय अनुसार अगाडि जान सकियो
यहाँले यसरी अगाडि प्रसङ्ग साट्नुभयो, विदेशमा पनि जान खोज्न खोज्न लागेको अवस्था अथवा जान लागेको समयलाई चाहिँ टप्पै रोकिएर सुरुवात गरे पछाडि पनि पटक पटक पनि यो एउटा सङ्घर्षको पोइन्टमा पनि यहाँले दुःख पनि पाउनुभयो होला। यद्यपि निरन्तरताको अथक प्रयासले नै यहाँलाई सबल र सफल बनाउँदैछ है।
मान्न सकिन्छ।
सफलताको रेन्ज चाहिँ अब मापन अहिले भएन, तर यद्यपि हामीले अहिले हेर्दा चाहिँ यहाँलाई सफलताकै रूपमा अगाडि बढ्नु भएको छ। अझै गर्न चाहिँ बाँकी नै छ, तर पनि धेरै गरिसक्नु भएको छ भन्ने लाग्छ कि।
आफूलाई चाहिँ अझसम्म गरे जस्तो त लागेको छैन, अझ पनि गरिरहेछौँ होइन। अझ प्रकृतिलाई पनि बचाउने, व्यवसायलाई पनि अगाडि बढाउने हिसाबले कसरी जान सकिन्छ भन्ने हिसाबमा हामी सोच्दैछौँ, त्यस अनुरूप नै काम गर्दैछौँ।
यहाँहरूको काम गरे पछाडि धेरै युवाहरू कतिको प्रेरक हुनुभयो नि, युवा वर्गहरू खासमा?
यसमा चाहिँ खुसीकै विषय मान्नुपर्छ। हामीसँग अहिले इन्जिनियरकै समूह चाहिँ 4 जना छौँ, आर्किटेक्ट 3 जना, फिल्डमा कालीगढहरू 15-20 जना हुनुहुन्छ र त्यसमा पनि विभिन्न तालिमहरू सञ्चालन गर्छौँ। ती तालिमहरू सञ्चालन गरेर पनि आफैले चाहिँ व्यवसाय गरेर अगाडि जानेका व्यक्तिहरू पनि हुनुहुन्छ। यसले गर्दाखेरि राम्रै मान्छु, राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा पनि छौँ। यसरी कुनै पनि सेक्टरलाई बाँस मात्रै होइन, धेरै छन् यहाँ चाहिँ काठजन्य धेरै वस्तुहरू पनि छन्, त्यस्ता प्रयोग नभएका चिजहरू पनि छन्। हामीले चाहिँ एउटा सदुपयोग गर्ने कुरा पनि भयो, अर्को समृद्धसँग खोज्न सकिने कुरामा चाहिँ बाँस चाहिँ अग्रपङ्क्तिमै देखेर नै सुरुवात गर्नुभयो सायद यहाँहरूले है, अलिकति बाँसलाई बढी फोकस गर्नुभयो।
अब यो कसो भयो भन्दाखेरि सर, गाउँघरमा चाहिँ त्यसै खेर जाने र
अथवा अरू काठजन्य वस्तुभन्दा छिटो हुर्कने पनि भयो, करिब करिब 3 वर्षमा 2 वर्षमा त मेच्युरिटी भइसक्छ, 3 वर्षमा त पूर्णतया मेच्युरिटी भइसक्छ।
हार्भेस्टिङको हिसाबले प्राविधिक एनालाइसिस गर्दा 2-3 वर्षदेखि कोलाई हामी काट्नुपर्छ भन्छौँ।
त्यो हिसाबले पनि त अरू काठको त अलि बढी समय लाग्ने नै भयो।
समय लाग्ने नै भयो। फेरि त्यो पहिलादेखि ट्रेन्ड चलेको हो अरू काठहरूको मामलामा, अरू अरूमा होइन, यो चाहिँ ट्रेन्ड नचलेको र सदुपयोगमा खासै नआएको। स्काफोल्डिङ बाहेक जुन घरहरूमा त्यो ठाँक्रा लाउने अनि घरहरूमा स्काफोल्डिङ जुन खडहरू बाँध्ने बाहेक त्यो देखिएन। यसलाई पनि एउटा इन्फ्रास्ट्रक्चरमा कन्भर्ट गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि हामीले यसलाई नै सेलेक्ट गरे हो।
हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा छौँ। यो बाँसलाई लामो समयसम्म टिकाइराख्नको लागि केही उपचारका विधि पनि छन् है, सटिकमा यो जानकारी दिनु न। त्यो पनि गरेरै गर्नुहुन्छ यहाँहरूले है?
छ यसमा चाहिँ हो, हामी बाँसको उपचार सम्बन्धी पनि काम गर्छौँ। बाँसको उपचार गर्ने 4-5 वटा विधिहरू छन्। घराइसी विधि पनि छ, रासायनिक विधि पनि छ र जुन उसको चाहिँ नेचुरल रूपमै उसलाई चाहिँ उसको रेसिस्टेन्ट पावर हाई गर्ने पनि छ। त्यो भनेको चाहिँ पछाडिको कुरा हो, तर हामी चाहिँ प्र्याक्टिसमा चाहिँ घरेलु र रासायनिक प्रविधि चाहिँ हामी चाहिँ प्रयोग गरिरहन्छौँ।
यो प्राविधिक कुरा भयो, तर आवश्यकता अनुसार यो पनि सपोर्टिङ गर्नुभएको छ अथवा यहाँहरूले तालिममा यो कुरा पनि पक्कै पनि मिसाउनुहुन्छ
हजुर, यो सबै हामी सिकाउँछौँ, भन्छौँ। अब बजेट कति छ, पैसा के छ, उहाँहरूको चाहिँ आर्थिक अवस्था के छ, त्यो आधारमा चाहिँ हो।
अथवा के आधारमा संरचना बनाउने, कस्तो खालको बनाउने हो, कुन प्रयोजनको लागि बनाउने भन्ने कुरामा असर त पर्ने नै भयो।
एकदम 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 हो।
हामी अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ। यहाँको कन्ट्याक्ट नम्बर चाहिँ हामीले सेयर गर्न चाहन्छौँ, सँगसँगै चाहिँ हामीले यहाँको निष्कर्षमा केही बुँदागत भयो भने सटिकमा चाहिँ सन्देश दिन पाउनुहुन्छ।
ल, हामीलाई सम्पर्क गर्दा चाहिँ विष्णुजित रोयल होम्स कम्पनी छ, यो काठमाडौँको टोखामा छ। डाइरेक्ट सम्पर्क गर्दा मलाई पनि फोन गर्दा भयो। 9849815770 छ, 57 70।
9849 81 57 70। हुन्छ, हामीलाई समय दिनुभयो। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ? युवाहरूलाई केही सन्देश छ
यहाँसम्म यो समय हजुरले दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद। र युवा साथीहरूलाई के गर्छु भन्ने जो साथीहरू हुनुहुन्छ, धैर्यताका साथ अगाडि बढ्नुहोस्। यो जुन हामीले चाहिँ निर्माण, इन्जिनियरिङ र तालिममा काम गर्दैछौँ, अरू अरू सेक्टरहरू पनि छन्, अझ धेरै कुराहरू छन्। नेचर बेस सम्बन्धी कामहरू गर्नुपर्ने, प्रकृतिसँग सम्बन्धित खालका कामहरू गर्ने थुप्रै छन्। यसमा चाहिँ जुनै सेक्टरहरू छ त्यसमा पनि आउनुहोस्, गर्नुहोस्, अपर्च्युनिटी छ, गरिदिनुहोस्।
अथवा अन्यल अन्यल भयो भने साथ दिन तयार हुनुहुन्छ यहाँहरू?
एकदम हामी त विभिन्न तालिमहरू पनि सञ्चालन गर्छौँ। हामीसँगै भोलिन्टियरिङ काम गर्ने साथीहरूलाई पनि हामी welcome गर्छौँ। अहिले पनि हुनुहुन्छ इन्डियाकै साथीहरू, अहिले 3-4 जना हुनुहुन्छ हाम्रो कन्स्ट्रक्सन सेक्टरमै काम गरिरहनु भएको छ, सिकिरहनु भएको छ।
सिकिराख्नु भएको छ कामहरू,
भनिसके पछाडि उहाँहरूलाई हामी खाने बस्ने दिन्छौँ, उहाँहरूलाई सर्टिफिकेट दिन्छौँ। पछि काम पाउनु भएन भने काम पनि दिन्छौँ। भनिसके पछाडि कुन लेभलको चाहनुहुन्छ त्यही लेभलको हामी दिन सक्छौँ।
यो सपोर्ट गर्न तयार हुन्छ,
इन्जिनियरिङकै साथीहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी भोलिन्टियरिङ ओजिटी गर्नेसम्म हामी प्लेटफर्म दिन्छौँ।
सपोर्ट गर्नुहुन्छ।
हजुर,
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँप्रति फेरि पनि कृतज्ञ छौँ, कृतज्ञ गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले समृद्धको पथमा चाहिँ बाँसको क्षेत्र, हुन त बाँस सम्मेलनको हामी चर्चा अलिक बढी नै गरेका छौँ, किनकि नेपालमा पहिलो पटक बाँस सम्मेलन हुँदैछ, जसले बाँसको समृद्धको सम्भागको चाहिँ एउटा गन्तव्यको रूपमा पनि यसले नयाँ कुराहरू पनि ल्याउनेछ, एउटा इनोभेसन बाँस क्षेत्रले चाहिँ गर्नेछ, रोजगारसँग जोड्नेछ भन्ने खालका कुराहरूलाई पनि हामी जोडेका नै थियौँ। र आजको श्रृङ्खलामा चाहिँ बाँससँग सम्बन्धित व्यक्ति जसले चाहिँ बाँसका विभिन्न संरचनाहरूलाई, बाँसका सामग्रीहरूलाई चाहिँ नेपाली बजारमा लाँदै आवश्यक अनुसार चाहिँ अन्यल भएकाहरूलाई तालिम पनि दिँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो जिता सिंह बुढा मगर। हामी उहाँसँग चाहिँ आज हामीले बाँसको समृद्धसँग जोडिएको विषयलाई खोज्ने प्रयास पनि गरेका थियौँ। उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर यहाँहरूले आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर लागेका छौँ भन्दै असीम सापर यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।